आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र देशैभरि सबै प्रशासनमा बिना घुस काम हुँदैन यी विषयमा केन्द्रित भएर हामी भ्रष्टाचार विरुद्धका अभियन्तासँग कुराकानी गर्न गइरहेका छौँ। अध्यक्ष, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
वास्तवमा हाम्रो देशमा विडम्बना नै भन्नुपर्छ अध्यक्षज्यू, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र विभिन्न खालका तन्त्र आइसके, तर बिना घुस कुनै पनि कार्यालयमा काम हुँदैन, किन होला?
हेर्नुहोस्, अब घुस भनेको कुरा जुन छ त्यो तीन किसिमको हुन्छ। एउटा बाध्यात्मक हुन्छ र अर्को देखासिकी हुन्छ र तेस्रो पागलपनले हुन्छ। बाध्यात्मक जुन छ, अब जस्तै तपाईँको तलब जुन छ, अब तपाईँ अधिकृत हुनुहुन्छ, तपाईँको तलब 35,000 रुपियाँ छ र काठमाडौँ जस्तो ठाउँमा तपाईँलाई यदि मान्नुहोस् घर बहाल तिर्नु पर्यो भने 20-25 हजार घर बहालमै जान्छ त 10-15 हजार रुपियाँ तपाईँको पकेटमा हुन्छ, तपाईँ घर परिवार धान्न सक्नुहुन्न, बच्चालाई पढाउन सक्नुहुन्न। त यस्तो परिवेशमा जुन करप्सन गरिन्छ, जुन घुस खाइन्छ, त्यो बाध्यात्मक हुन्छ। हेर्नुहोस्, त्यो बाध्यात्मक भएर बाध्य भएर खरदार, सुब्बा र निजामती कर्मचारीहरू बाध्य भएर घुस खानलाई बाध्य छन्। गभर्मेन्टले घुसै खा भनेर चाहिँ कम्पेल गरे हो, किनभने त्यो एनालाइसिस गभर्मेन्टले गरेको छैन।
हजुर, जस्तै वास्तवमा छ नि अध्यक्षज्यू, मैले होइन भने लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र विभिन्न खालका तन्त्र आइसक्दा पनि नेताहरू र प्रशासनका कर्मचारीहरू एउटा जनमैत्री हुन सकेका देखिँदैन कि वास्तवमा। यो जनताको चाहिँ अब यो जनमैत्री कहिले हो नि, जनताको पक्षमा काम कहिले गर्ने, भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचारले गर्दाखेरि देश खतम भइसक्यो, विश्वमा हामी खतम भइसक्यौँ भन्ने कुराहरू अब पनि फेरिएन, अब पनि दिमागमा अलिकति तपाईँ चेतना आएन भने त।
नै, त्यस्तो कहाँ हुन्छ? त्यो त तपाईँको कस्तो छ भने अब जनमैत्रीको जहाँ कुरा छ त्यहाँ शोषण जुन यदि मैत्री गरियो भने शोषण हुँदैन, शोषण भएन भने भ्रष्टाचार हुँदैन। भ्रष्टाचारको अर्को नाउँ शोषण हो र भ्रष्टाचारी शोषक हुन्। र अहिले तपाईँको त्यही ढिठा छन्, त्यही खरदार छन्, त्यही सुब्बा छन्, त्यही परम्परा छ र जुन कि तपाईँको राणा शासनदेखि चलिआइरहेको कर्मचारीको जुन परम्परा छ त्यो त्यही हो, त्यसमा हाइकमगिरी हुन्छ नै। हेर्नुहोस्, त यो हाइकमगिरीले गर्दा र करप्सनले गर्दा तपाईँको जनमैत्री हुने सम्भावना छैन, किनभने शोषित वर्ग जुन छ जनता हो र शोषक वर्ग जुन छ त्यसमा राजनीतिक कर्मी, निजामती कर्मचारी र उच्च ओहदाका व्यापारीहरू, यिनीहरू शोषक वर्गमा आउँछन्। त यस्तो परिवेशमा चाहिँ जनमैत्री हुने चान्स त हुँदै हुँदैन। बाघले हरिणसँग कसरी जनमैत्री गर्छ? उसले त उसको मासु खान्छ नै। त्यस्तै जनतासँग जनमैत्रीको त कुरा गर्न सकिँदैन जबसम्म भ्रष्टाचार निर्मूलीकरण हुँदैन, जबसम्म जनता सचेत हुँदैन। सचेत भइसक्यो कि होइन, अब करप्टेड पिपलहरूलाई चाहिँ ड्रममा बन्द गरेर फालिदिने, उनीहरूलाई माने नाराबाजी गर्ने, करप्टेड पिपललाई आम नागरिकले रिकग्नाइज गर्न सुरु गरेर तिनीहरूले यदि कारवाही सुरु गरिदियो भने तपाईँको बाई जुलुस भन्नुहोस् या तपाईँको प्रत्यक्ष जुन छ उनीहरूको जुन कि अरू देशमा पनि तपाईँ सुन्नुभयो होला कि नेताले करप्सन गर्छ, ड्रममा हालिदिन्छ त्यसलाई अनि जुलुस निकाल्छ कि योले प्रधानमन्त्री होस् या मन्त्री होस् या जो होस्, यसले घुस खायो, त्यसकारण हामी यसलाई यस्तो गर्दैछौँ। त यस्तो जबसम्म सिस्टम हाम्रो देशमा आउँदैन तबसम्म जनमैत्री हुँदैन।
जस्तै अध्यक्षज्यू, अब नेता र कर्मचारीहरूले सात पुस्तालाई पुग्ने सम्पत्ति कमाइसके तैपनि अझ भ्रष्टाचार गर्न छोडेको देखिँदैन कि वास्तवमा? यो एउटा विडम्बना मान्नुपर्छ।
हेर्नुहोस्, यो के छ भने तपाईँको यसलाई भन्छ करप्सन फर म्याडनेस। जस्तै बाध्यात्मक स्थिति छ, निजामती कर्मचारीको तलब धेरै कम छ र उनीहरूले घुस खान्छ, त घुस खान्छ के को लागि? बाँच्नको लागि। अब त्यसमा पनि जो बाँच्नको लागि खान्छ त ह्याबिट पर्छ त्यसलाई घुस खाने, त त्यहाँबाट ऊ अझ एक स्टेप माथि जान्छ कि ए त्यो हाम्रो साथीसँगको छोरा त डाक्टर बनिसक्यो, मेरो छोरा डाक्टर बनेको छैन, उसको घर बनिसक्यो, मेरो घर बनेको छैन। घर बनाउन र छोराछोरीलाई अझ ओहदामा ल्याउनको लागि जुन करप्सन गरिन्छ त्यो देखासिकी करप्सन हो। हेर्नुहोस्, देखासिकीमा त्यो luxuriousness, corruption for the luxuriousness भनिन्छ। त first is the corruption for the survival, second is the corruption for the luxuriousness, and third जुन कुरा तपाईँ अहिले भनिराख्नु भएको छ त्यो हो करप्सन फर the madness.
करप्सन फोर सम म्याडनेस, त्यो पागल छ त्यो मान्छे। अब त्यसले के गर्छ, करप्सन गरेको गरेकै छ, घरमा कोचेको कोचेकै छ, वालमा फ्लस गर्छ, तपाईँको बोरामा रुपियाँ राखेर सडाइदिन्छ, घुन खुवाइदिन्छ, तर उसले करप्सन गर्न छोड्दैन। त किनभने उसमा चेतना नामको चिजै छैन कि यो पैसा जनताको हो, हामी यो काम गर्नु हुँदैन। त फर्स्ट टु स्टेजको जुन करप्सन छ त्यो करप्सन क्षम्य हुन सक्छ, तर यस्तो किसिमको जुन करप्सन गरिराखेको छ कि भाइ तपाईँसँग धेरै छ, आइसो आरामको छ, 7 पुस्ता के सैकडौँ पुस्ता पाल्ने पैसा तपाईँ कमाइसक्नु भयो, तैपनि तपाईँ करप्सन गरिराख्नु भएको छ भने त्यस्तो मान्छेलाई त ह्याङ गरिदिनुपर्छ, त्यस्तोलाई छोड्नु हुँदैन।
जस्तो अध्यक्षज्यू, सरकार दुई तिहाईको छ होइन, सरकार बनेको पनि 4 महिना भयो, कतै यहाँले भ्रष्टाचारलाई कारवाही गरेको पाउनु भएको छ? र सरकारले जुन सिन्डिकेट र भ्रष्टाचारको जालो तोड्छु भनेर उसले पहिलो जुन सरकार बनेपछि नै त्यो अब सबैमा ल्याएको थियो क्या, त्यो एउटा तपाईँको उहाँको चाहिँ एउटा मापदण्ड नै सरकार बनेको सरकारको पहिलो एजेन्डा नै यो भ्रष्टाचारको जालो तोड्ने अनि यो तपाईँको सिन्डिकेट हटाउने भने अहिले यहाँलाई के अनुभूत भयो जस्तो लाग्छ यो 4 महिना बने सरकारपछि?
त्यो त त्यो नै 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 यस्तो यो किन छ भने यो देखाउने हो। हेर्नुहोस्, यो प्रोपेगेन्डा हो, आफ्नो आफ्नो प्रजातन्त्रलाई सस्टेन गर्नको लागि यो प्रोपेगेन्डा हो। यो चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको जुन कुरा अहिले प्रेजेन्ट गभर्मेन्टले जुन कुरा भोइस दिइराख्नु भएको छ, त उहाँ नै सबैको जरो हुनुहुन्छ करप्सनको, त उहाँको भोइसको के भ्याल्यु हुन्छ? आज मान्नुहोस् तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समात्छ कसलाई? खरदारलाई समात्छ, सुब्बालाई समात्छ, अधिकृतलाई समात्छ, त्यहाँभन्दा माथि कसैलाई पनि समातेको म देखिरहेको छैन।
त्यहाँभन्दा माथि समायो भने उहाँकै आफ्नै जागिर जान्छ।
यदि उहाँ त्यहाँभन्दा माथि जानुभयो भने त तपाईँ नाउँ त म लिन मिल्दैन, तर तपाईँ हेर्नुहोस् जो सबभन्दा करप्टेड फिगर छ तिनीहरूलाई पनि मिडियाले चाहिँ इन्टरभ्यू लिइरहेछ, त्यसलाई कुट्नु पर्यो नि। मिडियाले झन् इन्टरभ्यू लिन सुरु गरिदिएछ कि भाइ यो किनभने मलाई त लाग्छ कि मिडिया पनि करप्टेड छ। सर्टेन पत्रकारहरू चाहिँ तपाईँको अब पैसा लिएर करप्टेड पिपलहरूको फेभरमा चाहिँ इन्टरभ्यू लिइरहेको हुन्छ, त्यसलाई पब्लिसिटी दिइरहेको हुन्छ। त त्यो एउटा यो एउटा ग्रुप छ, हेर्नुहोस् तपाईँको टप लेभलको ग्रुप एउटा खतरनाक तरिकाले बनेको छ। र यो चाहिँ यो भ्रष्टाचार कन्ट्रोल गर्ने होइन, बल्कि भ्रष्टाचारलाई रक्षा गर्नको लागि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको जुन नारा ओली गभर्मेन्टले ल्याएको छ, त्यो भ्रष्टाचारको रक्षा गर्नको लागि आफू मस्त गर्न पाऊँ, किनभने म त कहिले केही गरेको छैन, जबकि उहाँ 19-17 करोड रुपियाँ चाहिँ कति अरब रुपियाँ उपचार खर्च चाहिँ उहाँ लिइसक्नु भएको छ।
उपचार खर्च
के त्यो करप्सन होइन? तपाईँको जाजरकोटमा अन्य ठाउँमा तपाईँको शीतलहरमा जानु, तपाईँ तराईमा भोकमरी छ, उनीहरूसँग खानेकुरा छैन, उनी पनि त नेपालको देशको जनता हो नि, उनी नेपाल आमाको छोराछोरी
उहाँले बजेट भाषणमा आफैलाई 11% छुट्याउनु भएको छ नि बजेटमध्ये,
आफैले छुटाउनु भएको छ। त्यो यो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको जुन उहाँ नारा लगाइराख्नु भएको छ, त्यो त्यसको यो परिणाम हो कि 11% उहाँले छुट्याउनु भएको छ। हेर्नुहोस् त बजेटको त यस्तोमा के भन्छ अरे, यो भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई रक्षा गर्नको लागि, भ्रष्टाचारलाई नियन्त्रण गर्ने होइन कि भ्रष्टाचार गर्नको लागि, मलजल गर्नको लागि उहाँले यो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा लगाउनु भएको छ।
मलजल गरिदिनु भएको छ।
गाउँ गाउँमा यसको प्रचार उहाँ गर्नुहुन्छ, गाउँको जनतालाई ठग्नुहुन्छ र गाउँको जनताले ए पक्कै हाम्रो ओली साहब या उहाँको टिम चाहिँ एकदम राम्रो छ र उहाँ भोट दिनको भोटिङ राइटको लागि हो यस्तो गरिराख्नु भएको। तर उहाँ कुनै पनि एङ्गलबाट उहाँ चाहिँ भ्रष्टाचार नियन्त्रण होइन, भ्रष्टाचारलाई बढावा दिनको लागि यो स्लोगन लिनुभएको।
4 महिनाको सरकारको कार्यकालमा काहीँ केही भ्रष्टाचारको लागि एक कदम नै अगाडि बढे केही देखिँदैन।
नै देखिँदैन, म अहिलेसम्म देखेको छैन। यदि तपाईँसँग कुनै अर्को प्रश्न छ भने सोध्नुहोस्।
होइन, जस्तै अख्तियार आयोग यो जुन यो अख्तियार दुरुपयोग आयोगको काम कारबाही कस्तो लागेको छ यहाँलाई? यो 4 महिना सरकारको कार्यकालमा अख्तियार दुरुपयोगले केही राम्रो काम गर्यो जस्तो, कसैलाई सघाए जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अख्तियार होइन, अख्तियार दुरुपयोग हेर्नुहोस्, कुनै कुराको तहसम्म जानुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 200 केस सालमा
अब उजुरी तपाईँको 16-20 हजार भन्दा बढी फाइलहरू परेको छ, तर कुनै उजुरीमाथि छानबिन भएर भ्रष्टाचारलाई चाहिँ शून्य सहनतिर ल्याउने अनि छानबिनको दायरामा ल्याउने कहीँ केही देखिन्छ?
केही पनि उहाँ, किनभने जोसँग उहाँ मिलोमतोमा जानुहुन्छ नि त, मिलोमतोमा जानुहुन्छ, मिलोमतोमा जसमाथि मुद्दा परेको हुन्छ या मानुस तपाईँको जो अब अधिकृतभन्दा माथिको ऱ्याङ्कको मान्छेहरू छ त्यो पैसा दिएर छुटिहाल्छ नि। त्यो त अख्तियार दुरुपयोग अनुसन्धानलाई पैसा दिन्छ अनि त्यहाँबाट ऊ छुट्छ। हेर्नुहोस्, त यस्तोमा कसरी भ्रष्टाचार उहाँ नियन्त्रण गर्न सक्नुहुन्छ? त उहाँ समात्ने कसलाई?
हजुर,
उहाँ समात्ने खरदारलाई, सुब्बालाई र पिउनलाई र अधिकृतलाई।
पिउनलाई
यो चारजना बाहेक अरू कसैलाई उहाँले आजसम्म समात्न सक्नुभएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसैलाई समात्न सकेको छैन। यो अधिकार त होला, किन न अधिकारको लागि उहाँले माग्नु पर्यो नि, जनतालाई भन्नु पर्यो नि अधिकार छैन भने।
उहाँसँग त्यति अधिकार पनि छैन, उहाँको नियुक्ति त्यस्तो छैन नि त, तपाईँको त्यो दलीय नियुक्ति हो नि त उहाँको पनि।
त उहाँको दलीय नियुक्ति भए पनि, जस्तै मलाई तपाईँ चेयरमा बसाइदिनु भयो र मेरो अधिकार तपाईँ छिनिदिनु भयो भने, मानुस तपाईँ अहिले मलाई बसाइदिनु भएको छ कि इन्टरभ्यू दिनुहोस् तपाईँ मलाई, र तपाईँ मलाई बोल्नै दिनु भएन भने त म उठेर यहाँबाट गइहाल्छु, यहाँबाट बस्दिनँ नि। त उहाँहरू किन कुर्सी च्यापेर बस्नुभएको छ? किनभने उहाँ लेबी दिएर त्यो ठाउँमा आउनुभएको छ। हेर्नु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तहरू जति होइन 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 होइन, लेबी दिएर पार्टीलाई लेबी दिएर चारजना आयुक्त हुन्छन्, चारैजना आयुक्त जुन छ सिफारिसमा बन्नुभएको, उहाँको आफ्नो कुनै क्वालिटी छैन।
त्यो आयोगको तपाईँको एउटा भनौँ न कम्पिटिसनबाट उहाँ नियुक्ति हुनुभयो होइन नि त। हो हो छैन, उहाँ त टिके प्रथाबाट हुनुभयो हो नि त, जसलाई टिका लगाइदियो ऊ नै,
हो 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 हो, उहाँ टिके प्रथाबाट आउनुभयो। अब उहाँ आएपछि त उहाँको सबभन्दा प्रथम धर्म हुन्छ कि हाम्रो कुर्सी कसरी बच्छ।
उहाँलाई जसले टिका लगाइदियो उसले जे भन्छ त्यही मान्नुपर्ने हुन्छ।
उसले जे भन्छ त्यही मान्नुपर्छ। र अर्को कुरा 200 केस उहाँले पुरा गर्नुपर्छ। हेर्नुहोस्, 200 केस पुरा गर्नको लागि उहाँले खरदार सुब्बालाई समात्न बाध्य हुनुहुन्छ उहाँ।
त्यो चाहिँ अलिकति एक्टिभेट भयो जस्तो देखाउनलाई।
होइन, 200 केस उहाँ प्रमाणित गर्नुपर्छ कि मैले सालमा 200 केस चाहिँ उहाँले प्रुफ गर्नुपर्छ कि मैले समातेको छु, तब मात्रै आयोग जिन्दा रहन्छ, नत्र भने जिन्दा रहँदैन। त यस्तो स्थितिमा 200 केस पुर्याउनको लागि उहाँको शिकार को बन्छ त? पिउन, खरदार, सुब्बा, ढिठा अधिकृत बनिरहेको छ, त्यो शिकार बनिरहेको छ। उहाँ एज अ टाइगर चाहिँ पन्च गरिराख्नु भएको छ यिनीहरूले।
जस्तो अझ यो 33.5 किलो सुन प्रकरण छ नि, जुन रामबहादुर थापा गृहमन्त्री असाध्यै राम्रो हुनुहुन्छ भनेर अहिले मिडियामा पनि आउनु भएको छ। उहाँले जुन काम नगर्ने ठेकेदारहरूलाई कारवाही गर्ने, भ्रष्टाचारको जालो तोड्ने अनि सिन्डिकेट हटाउने भनेर उहाँ कसेर लाग्नु भएको छ। वास्तवमा उहाँलाई पनि जुन सरकारकै जुन सम्बन्धित निकायका मन्त्रीहरूले काम गर्न नदिएको भनेर पनि आइरहेको छ। गृहमन्त्रीको काम कर्तव्यलाई कसैले पनि खुट्टा तानेर काम गर्न नदिएको भनेको छ। यो 33.5 किलो सुन प्रकरण पनि के अलिकति ओझेलमा पर्ला कि के होला? गृहमन्त्रीले गर्न खोजेको काम त्यति सफल हुन देला जस्तो छैन नि। यो मन्त्रीमण्डलमा पनि अलि भ्रष्टाचारी नै बढी अलिकति केही मतलब लुकिरहेको जस्तो देखिन्छ, काम गर्नेलाई पनि गर्न नदिने आफू नगर्ने जस्तो देखिएको छैन अहिले वास्तवमा।
हेर्नुहोस्, 33 किलो सुन जुन छ, गभर्मेन्टलाई स्मगलर को हो यो थाहा छ। यो काण्डबाट अब के हुन्छ भने पहिला त तपाईँको छद्मवेशमा लुकेर के भन्छ तपाईँको सुराकी हुन्थ्यो, पुलिस आफ्नो सुराकी राखेर स्मगलरलाई समात्थ्यो, त्यो सुनलाई समात्थ्यो, सुनलाई समातेर त्यो सुन जुन छ कहाँ जान्थ्यो? राष्ट्र ब्याङ्कमा जान्थ्यो र हाम्रो ढुकुटी चाहिँ बलियो हुन्थ्यो। हेर्नुहोस्, सुनै डाइरेक्ट सुन यदि राष्ट्र ब्याङ्कले पाइरहेको छ भने हाम्रो करेन्सीको भ्याल्यु बढ्छ, राष्ट्रको ढुकुटी बलियो हुन्छ। हेर्नुहोस्, त अहिले यो 33.5 किलो सुनको जुन झमेला भएको छ त यसमा धेरै ठुला बडाहरूको हात छ। यहाँसम्म कि तपाईँको पोलिटिसियन्सहरू जो अहिले मन्त्री हुनुहुन्छ उहाँको पनि हात छ त्यहाँ।
अहिले भरियाहरू मात्र समातेको छ, मालिक छुटिरहेको छ।
भरियाहरू समातेको छ, मालिक कहाँ कसको निर्देशनमा यो सबै भयो त त्यो निर्देशन दिने मान्छे नै जब प्रमुख स्थानमा बसिरहेको छ भने त अब उनीहरूले के गरिरहेको छ भने जस्तै राजस्व अनुसन्धान विभाग भयो, र तपाईँको अर्थ मन्त्रालय भयो, त यिनीहरूको सचिवले अहिले के गरिरहेको छ भने यिनीहरू 15% डाइरेक्ट किन स्मगलर चिनिएको छ, उनीहरूले अहिले 33 किलोको कुरा उनीहरू त टनमा ल्याउँछन्, त उनीहरूलाई के भनेको छ भने तिमी
मालिक कहाँ छ कहाँ? 3800 4000 टन त आइसकेको छ त।
उनीहरूलाई के भन्छन् भने तपाईँ ध्यानपूर्वक सुन्नुहोस्, यो म तपाईँलाई एउटा जेन्युन कुरा भनिरहेको छु कि यो 33.5 किलो सुनको प्रकरणबाट निस्केको जुन कुरा छ त्यो त्यसको परिणाम के निस्कियो देशसँग, त्यो म तपाईँलाई स्पष्ट गर्दैछु। यो हेर्नुहोस्, तपाईँको के भएको छ भने अब यहाँ राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालय अन्तर्गत पर्यो होइन, अब अर्थ सचिव हुन्छ, राजस्व अनुसन्धान विभागको सचिव हुन्छ, त यो यिनीहरूले के गर्यो भने यिनीहरूलाई त डाइरेक्ट चाहिँ तपाईँको सुन समात्ने अधिकार छ हेर्नुहोस्, या सुनको सबै गेम प्ले गर्ने उहाँको अधिकार छ। त स्मगलर चिनिएको छ, स्मगलर चिनिएको हुँदाखेरि रिकग्नाइज्ड स्मगलर छ। अब रिकग्नाइज्ड स्मगलर थाहा छ कि यो स्मगलर, त उसलाई के भन्छ भने हेर्नुहोस् तपाईँ हामीलाई 15% दिइदिनुहोस्, 15% दिनुभयो भने तपाईँको के भन्छ अरे यो 15% लिएर 10 15 पहिला 15% थियो तपाईँको सुन समात्यो भने 15% पहिला दिन्थ्यो, जसमध्ये तपाईँको के भन्छ अरे यो जुन सुराकी हुन्थ्यो त्यसले 15% खाने भयो नि त। र अरू पनि तपाईँको विभागको कर्मचारीहरू मिलेर चिफसम्म सबैजना त्यो 15%मा भागभन्डा गर्थे, त्यो खान्थे। अब त तपाईँको अहिलेको परिवेश अहिले सुराकी आउट किन गर्यो भने 10% हामीलाई सबै समग्रमा दिइदिए।
सुराकी नै आउट गरिदियो।
जस्तै तपाईँ कति टन भन्नुभयो नि, कति टन भन्नु, 3800 टन, 3800 टन सुन भित्रियो, समात्नुभयो तपाईँ 33 किलो या मान्नुहोस् 50 किलो या 100 किलो, तपाईँ जति किलो तपाईँ समात्नुभयो, थोरै समात्नुभयो, त्यसको 15% तपाईँ आयो तपाईँको हातमा, बाँकी राष्ट्र ब्याङ्कमा गयो।
3800 टन,
अहिले के भएको छ भने तपाईँको यो सचिवज्यूहरूले के गर्नुभएको छ कि 10% डाइरेक्ट जुन छ त्यो रिकग्नाइज्ड स्मगलरबाट उहाँहरू तय गर्नुभयो, इन्टरनल अन्डर the table उहाँहरूले काम गर्नुभयो। ठिक छ, तपाईँ यति टन, अब 3300 टन कति भन्नु, 3800 टन जुन छ, 3800 टन चाहिँ सुन चाहिँ तपाईँ भित्र्याउनु भयो, त्यसको 10% हामीलाई दिइदिनुहोस्, तपाईँलाई हामी कतै पनि छुँदैनौँ, हामी तपाईँलाई छोडिदिन्छौँ, हाम्रो सुराकीले कुनै त्यो गर्दैन।
3800 टन।
अब सुराकी कसरी गरोस्, किनभने 10% यसले लिइसकेपछि अब त यो बाँधियो नि त, सुराकीको ठाउँ नै छैन अब।
सुराकीले पाउडी भागै उडेर खाइदियो, सम्पत्ति लिएर खाइदियो, जसले कारवाही गर्नु पर्थ्यो उसैले खाइदियो।
अब उसले खाइदियो, अब कुनै पनि सुन समातिन सकिँदैन। हेर्नुहोस् त यसबाट कसलाई लाभ भयो? यसबाट तपाईँको जति पनि पोलिटिसियन्सहरू छन् जो डाइरेक्ट इन्भल्भ हुन्छन् स्मग्लिङमा, या जति ठुला बडा ओहदामा भएका मान्छेहरू पनि इन्भल्भ हुन्छन्, त्यो सबैलाई भयो। अब तपाईँ यो कुरा जुन 33.5 किलो परको सुनको जुन प्रकरण छ, यो प्रकरणबाट के उपलब्धि भयो? भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको ओली साहबको जुन नारा छ त्यसमा उहाँले के निकाल्नु भयो, उहाँको गभर्मेन्टले के निकाल्यो त? अब सुनै नसमात्ने रे,
पत्ता साहब खेल
पत्ता साहब, अब सुन समात्न मिल्दैन, किनभने 10% तपाईँको आउँछ त बिग एमाउन्ट हो 10% भनेको त। अब त्यसमा सचिवहरू आपसमा मिलेर खाइहाल्छन्, प्रहरी पनि चोखो कुनै काम नगरिकन प्रहरीले पनि सेटिङबाट आएको हुन्छ र उनीहरूलाई नमिलाइकन यिनीहरू 10% खानै सक्दैनन्।
उहाँहरू पनि सेटिङबाटै आउनुभयो,
हेर्नुहोस् त यो के भयो त? यो समातिएपछि यिनीहरूलाई ज्ञान भयो, चेतना भयो कि अबदेखि के भन्छ अरे यो डाइरेक्ट 10%कै हिसाब राखौँ, यो झन्झट नगरौँ, यसमा अब यो समात्ने काम नगरौँ, धेरै धेरै समस्या भयो यो केसमा, हामी सबै नाङ्गो हुन्छौँ भनेर हुन सक्छौँ भनेर उनीहरू 10%को त्यो लगायो।
क्यालकुलेटर नहान्ने नि। जस्तो अध्यक्षजी, यो भ्रष्टाचारलाई दरिलो कानुन नभएको, निलम्बनकारी यो निकाय नभएको कारण झन् भ्रष्टाचार दरिलो हुँदै गएको छ क्या। सरकारले पहिलो चाहिँ उहाँहरूको चाहिँ तपाईँको कामै चाहिँ सरकार बनेपछि यो भ्रष्टाचार न्यूनीकरण र सिन्डिकेटको जालो तोड्ने भनेको छ होइन उहाँहरूको, तर झन् झन् यहाँले भने जस्तो भ्रष्टाचार यो दरिलो कानुन नभएको, निलम्बनकारी निकाय नभएको कारणैले झन् झन् भ्रष्टाचारले त जरा गाडेको देखिन्छ त।
हेर्नु अब सुन्नुहोस् न, अब तपाईँ हेर्नुहोस्, म त एक्चुअली के भन्छ अरे यो मलाई वास्तवमा नाउँ याद आइरहेको छैन, तर सिन्डिकेट जस्तै यातायातको सिन्डिकेट तोडियो र तोडेपछि 25 वर्षको लिजमा जुन छ त्यो उहाँको हाम्रो महासेठजीको ज्वाइँ साहब बहिनी ज्वाइँ साहब हुनुहुन्छ, उहाँले डाइरेक्ट चाहिँ त्यो लिनुभयो, के भन्छ अरे त्यहाँको हाउस जुन छ टिकट काउन्टरहरू त्यो सबै लिइहाल्नुभयो। त त्यो लिएपछि सिन्डिकेट जस्तै फेरि स्थिति आइहाल्यो। हेर्नु लियो नयाँ बस पार्कको हो।
महासेठको ज्वाइँ लिनुभयो र ए
अब उहाँ लिइसकेपछि त सिन्डिकेट तोड करप्सन बढिहाल्यो नि, एकाधिकार बढी भयो।
झन् झन् बढ्यो, झन् एकाधिकार प्रयोग,
त यहाँ मन्त्री आफै के भन्छ अरे घुस खान र खुवाउनमा जब जहाँ डिजाइन गर्न सिपालु भइसक्यो भने एक ठाउँमा तपाईँ इमान्दार मान्छेको त यहाँ धेरै गाह्रो छ नि।
डिजाइन गर्न सिपालु भइसक्नु भयो
तपाईँ जस्तै भट्टराईजी तपाईँको यातायात
व्यवस्था विभागको रूपनारायण भट्टराई, उहाँलाई सरह गरिदिनु भयो।
डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले हटाइदियो नि त।
अनि किन सरकार अरू त्यो जुन महासेठै मात्रै त यो सरकारमा छैन, त्योभन्दा माथिल्लो निकायले अहिले महासेठले तपाईँको गृहमन्त्री रामबहादुर थापालाई पनि काम गर्न दिइरहनु भएको छैन।
तर यातायातको
उहाँले ठेदारले समाउनु भयो यदि गृहमन्त्रीले भने म छुटाउँछु भनेर उहाँले च्यालेन्ज गरिरहनु भएको छ।
किन महासेठलाई कारवाही गर्ने कि महासेठ यो तपाईँको संयुक्त राष्ट्रमा अरू ठुलै बडा आउनुभएको मन्त्री हो कि के हो?
होइन, यस्तो सुन्नुहोस् नि, कहाँ यस्तो हुन्छ कि अब महासेठलाई माथि कारवाही गर्नुभयो भने महासेठका जति पनि माने सम्बन्ध छ ठुला बडाहरूसँग, उनीहरू पनि कारवाही गर्ने निकायमाथि कारवाही गर्ने मान्छेलाई कारवाही गरिदिन्छ।
ओली सरकारले किन नहेरे?
ठुलो पदमा छ नि, यातायात मन्त्री बन्नु भनेको त ठुलो पद हो नि यो त।
कि महासेठलाई चाहिँ यो भ्रष्टाचारको गोल हान्न पठाएको हो क्या सरकारले?
सबै मन्त्रीलाई गोल हाल्न पठाएको हो। यिनीहरू चाहिँ तपाईँको करप्सन गर्नको लागि मन्त्री बन्या हो, जनताको जनमैत्री गर्नलाई बनेको होइन।
है जस्तै गृहमन्त्री त तपाईँको 24 क्यारेटको हुनुहुन्छ त अध्यक्षज्यू। गृहमन्त्रीले त धेरै गर्नु खोज्नु भएको छ वास्तवमा, किनभने उहाँलाई त सेलेक्ट गर्नुपर्छ। उहाँले गर्न खोजेको काममा सरकारले सपोर्ट गरे फिटिकै देखाइँदैन।
ल गृहमन्त्री होइन, गृहमन्त्रीलाई काम गर्न दिएको छैन भने गृहमन्त्री किन रिजाइनेसन दिइरहेको छैन? यदि तपाईँ मलाई काम गर्न दिनुहुन्न भने म रिजाइन ठोक्छु कि ठोक्दिनँ? म ठोकेको छु, म मेरो जीवनमा म धेरै ठाउँमा ठोकेको छु रिजाइनेसन। तर गृहमन्त्रीले किन पदको लोलुपता चाहियो? तपाईँलाई काम गर्न दिँदैन भने तपाईँ हट्नुहोस् त्यहाँबाट, नयाँ सिराबाट आन्दोलन गर्नुहोस्, आउनुहोस् हामीसँग मिल्नुहोस् भ्रष्टाचार विरुद्ध नेपालसँग, हामीसँग पनि हामीलाई पनि तपाईँ हेरास गर्ने, तपाईँ उल्टो सिधो। अब यहाँ के छ भने एउटाले अर्कोलाई निन्दा गर्छ, अर्कोले अर्कोलाई गर्छ, अनि जनता पजल्ड छन् के, एकदम होपलेस स्थितिमा छ।
जनतालाई चाहिँ नि खेलाइरहेछ, त्यो बाघले चाहिँ त्यो सानो त्यो मृगको बच्चालाई खेलाएको छ।
कन्फ्युज खेलाइ खेलाइ खेलाइ। म भन्छु कि भाइ कसैले कसैलाई काम गर्न दिएन भने तपाईँ त्यो पदलाई छोडिदिनुहोस् नि। तपाईँलाई पदको के के लोलुपता, तपाईँको घरमा अनाज छैन, पढ्नलाई बच्चालाई पढाउन पैसा छैन भन्ने कुरा त छैन नि। त त्यसकारण यो गृहमन्त्रीको कुरा जुन तपाईँ संवेदनशील भएर कुरा गर्नुभयो, यो तपाईँ हामी नेपाली छौँ, हेर्नुहोस् हाम्रो मन धेरै भावुक छ।
मैले त भन्नुपर्दा अध्यक्षज्यू, गृहमन्त्रीले काम गर्न नखोजेको होइन, गृहमन्त्रीज्यूलाई काम गर्न नदिएकै हो वास्तवमा।
भाव
किनभने गृहमन्त्रीज्यू
तपाईँ होइन पद छोडिदियो भने त्यो त संवेदनशील हामी हुन्छौँ। गृहमन्त्रीज्यूले पद छोडेर ल हामी चाहिँ हामीलाई काम गर्न दिएन, म यो पदमा बस्दिनँ, कुरा सकिहाल्यो नि, जनता उहाँको पछाडि आउन सक्छन्।
तैपनि सरकार अहिले 4 महिना बिताए पनि तपाईँको एउटा सङ्क्रमणकालीन जस्तो छ नि, तपाईँको एउटा हेर र पर्खको नीति लिइरहेको छ नि सरकारले पनि। अहिले तपाईँको वास्तवमा को मन्त्रीले के गरिरहेछ भनेर एउटा हेर र पर्खाइको नीति लिइरहेछ सरकारले पनि। गृहमन्त्रीज्यूले पनि केही समय यहाँले भने जस्तो धैर्य त गरौँ न, किनभने आवेगमा आइहाल्नु हुँदैन। उहाँले गर्नु खोज्नुभएको प्रयासमा सबैले उहाँलाई खुट्टा तानेकै देखिन्छ वास्तवमा। हामीले हेर्दा गृहमन्त्रीज्यू चाहिँ अलिकति राम्रै खालको
अब सबै छन्, सबै करप्सन गर्नलाई बसेको ठाउँमा एकजना मान्छे यदि इमान्दार हुन्छ भने त्यो त उहाँलाई गाह्रो भइहाल्छ नि।
हो, त्यो चाहिँ नि गाह्रो भएको होला।
तर उहाँ पनि त जुन प्रक्रियाबाट आउनुभएको छ त्यो प्रक्रिया त करप्टेड प्रक्रिया हो नि। मानुस तपाईँको आज जुन इलेक्सन भएको छ, यो इलेक्सनमा जुन तपाईँ पैसा खर्च गर्नुभएको छ, के बादलजीले पैसा खर्च गर्नुभएको छैन?
हजुर
मेरो कुरा सुन्नुहोस्, जित्नको लागि उहाँ के प्रचार प्रसारमा पैसा खर्च गर्नुभएको छैन?
अध्यक्षज्यू, जस्तै देश भ्रष्टाचार मुक्त हुनलाई विकास र समृद्धिको नारालाई सफल बनाउनको लागि यो देश के भ्रष्टाचार मुक्त नभएर विकासको यो र समृद्धिको नारा मात्रै होला कि अथवा भ्रष्टाचार न्यूनीकरण गरेपछि मात्रै विकास र समृद्धि होला?
यो होइन, यसमा के छ भने तपाईँको जस्तै अब मास्टर प्लान हुन्छ, त्यो मास्टर प्लानलाई सस्टेन गर्नको लागि यो मुद्दा उहाँहरूले उठाउनु भएको हो। वास्तवमा यो मुद्दा चाहिँ उहाँहरू भ्रष्टाचार नियन्त्रण गर्नको लागि लिनुभयो होइन कि पब्लिक भोटलाई अझ स्ट्रङ बनाउनको लागि लिनुभएको हो। जस्तै हामीहरू भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गरिरहेको छौँ, त हामी गाउँ गाउँ घर घर सबै ठाउँमा जानुभन्दा पहिला नै उहाँ चाहिँ आफ्नो यो मुद्दा उठाइहाल्नुभयो। तर एउटा भ्रष्टाचारी र एउटा भ्रष्टाचारी नभएको मान्छे, यो दुइटैमा जो छैन त्यो मान्छेले आज मानुस तपाईँको हामी उठाइरहेको छौँ कुरा ठिक छ, उहाँ भ्रष्टाचार विरुद्ध यदि हुनुहुन्छ भने हाम्रो नागरिक आयोग छ, हामी नागरिक आयोग एप्लाई गर्न खोजिरहेको छौँ नेपालमा। अब यो नागरिक बिल यदि हाम्रो पास गरिदिनु भयो भने 90% चाहिँ करप्सन कन्ट्रोल भइहाल्छ। त्यो चाहिँ सक्नुहुन्छ भने गर्नुहोस् तपाईँ। एउटा नागरिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तपाईँ कुनै किसिमको अधिकार नदिने, सिआइबीहरूले चाहिँ फाल्टु काम गर्ने, जेन्युन काम कहीँ पनि देखिँदैन। हेर्नुहोस्, टु the point काम कहीँ पनि देखिँदैन। सिआइबीको काम के हो? आज मान्नुहोस् तपाईँको 10% लिएर सबै के भन्छ अरे यो सुनैको कुरा गर्नुहुन्छ भने सबै भित्र्याउने सुन चाहिँ अब यहाँबाट पठाउने त ट्रान्सफर गर्ने, त यस्तोमा सुन यो भ्रष्टाचार किन भइरहेको छ त? यो भ्रष्टाचार यसकारण भइरहेको छ कि तपाईँको शून्य सहनशीलताको जुन उहाँ कुरा गर्नुभएको छ त्यो के हो, यो किन भइरहेछ भने जुन संवेदनशील निकाय छ, जस्तै सिआइबी भयो, अनुसन्धान राजस्व अनुसन्धान विभाग भयो, त्यसपछि तपाईँको सतर्कता केन्द्र भयो, प्रधानमन्त्री कार्यालय भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, त यिनीहरूको पावर, यिनीहरू केही प्ले नै गर्न सक्दैन, यिनीहरू कामै गर्न सकिरहेको छैन।
अध्यक्षज्यू, जस्तै यस्तो छ नि अध्यक्ष, अहिले यहाँ विज्ञहरू के भन्दैछन् भने नेता र कर्मचारीहरू नौ उद्योगपति बन्दैछन् रे। यो भ्रष्टाचारको जगमा टेकेर नेता र चाहिँ कर्मचारीहरू नौ उद्योगपतिहरू भइरहेछन् रे। वास्तवमा यिनीहरूको अन्त्य अथवा जुन जनतामा एउटा जुन जनचेतनाको कमी हो अथवा के, अब यो उहाँहरूलाई चाहिँ यो नेता र कर्मचारीलाई नौ उद्योगपति नै बनाइरहने, अब सरकारले पनि उहाँहरूलाई नै साथ दिइरहने,
त्यो त दिनै दिइहाल्छ नि त। इलेक्सन लड्नको लागि पैसा चाहियो। हेर्नुहोस्, अब यिनी वास्तवमा एमाले के हो? एमाले एउटा के हो? एउटा इन्डस्ट्री हो नि, काङ्ग्रेस एउटा इन्डस्ट्री हो नि। यिनीहरूले त पसल थाप्या हो नि त, पैसा कमाउनको लागि लगानी गरे हो नि।
अध्यक्ष, हामीसँग समय छैन भनेर मलाई मास्टर कन्ट्रोल रुमबाट जानकारी आइरहेछ। हजुरले अन्तिममा टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई अब यहाँ एउटा भ्रष्टाचार अभियन्ताको नाताले, अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि हेर्नुहोस्, भ्रष्टाचार विरुद्ध आवाज उठाउँदैमा, कुनै भ्रष्टाचारीको मुखबाट भ्रष्टाचार विरुद्धको आवाज उठाएमा तपाईँहरू क्ल्यापिङ, जनताले क्ल्यापिङ नगर्नुहोस् प्लिज, मुख दर्शक नहुनुहोस्, आवाज उठाउनुहोस्। हामीहरू यसमा लागिरहेको छौँ। हामी कसैसँग कुनै बाहिरभाव छैन, सबैलाई ठाउँ, सबैजना नेपालको नागरिक हुनुहुन्छ। हामी सबैजना मिलेर हामी एउटा आयोग बनाऊँ, नागरिक आयोग बनाऊँ र यो नागरिक आयोगलाई हामी यो यसमा यस्तो यस्तो क्लजेसहरू छ कि तपाईँको भ्रष्टाचार नेपालमा एकदम उन्मूलन भइहाल्छ, तुरन्त उन्मूलन हुन्छ। त्यसकारण तपाईँहरू सबै जुन छ भ्रष्टाचार विरुद्ध नेपालमा आबद्धता देखाउनुहोस्। अब मेरो त यही सन्देश हुन्छ, अरू त के भन्ने।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रा अतिथि हुनुहुन्छ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। उहाँसँगको निर्धारित समय सकेको छ, बिदा चाहन्छु। नमस्कार।